चाहिँ चोखिने कार्यक्रमहरू हुँदैछ हाम्रो राईहरूको रीतिरिवाज अनुसारको।
हेलो एभ्रिवान, हामी चाहिँ यहाँनिर अब सबैजना भेला भएर चोखिने कार्यक्रमहरू साथसाथै मेरो बोजूको कपुरतिर जाँदैछौँ साथीहरू। अब त्यहाँ कपुरमा हाम्रो राईहरूको चाहिँ चलिचलन के छ भने अब मट्टी दिने भनेर क्या माटो, अनि माटो चाहिँ देब्रे हातले 3 मुठी दिन्छौँ, अनि त्यस्तो चलन छ। अनि कपुर निकै टाढै छ होला, जे होस् हजुरबा फोपा राख्नु भएकैतिर, अनि त्यता हामी चाहिँ जाँदैछौँ साथीहरू। अब यसरी पछाडि मेरो बहिनी कान्छा काकाको छोरी, अनि हामी अगाडि यसो दुई तिनजना, अनि अरू
पछाडि पछाडि मेरो बहिनी छ भनेर परिचय गर्नु।
टाढा होइन, म त यति हो।
पञ्च
मेरो नानाको भ्लगमा धेरै सब्सक्राइब गर्नु, माया गरिदिनु।
बाटो कता हो?
माया गरिदिनु।
बाटो उता हो।
अनि यसरी जाँदैछौँ साथीहरू। मेरो त आँखा पुरा सुन्निएको जस्तो भइरहेको छ होला, औल झरेपछि यस्तै हुन्छ, के गर्नु।
कराई बोकेको ढङ्ग
किन पो बाटामा अल्झेको हामी? निनी अलिक बिस्तारै हिँड्नुहोस् है। यस्तै छ साथीहरू। अब कपुरतर्फ जाँदैछौँ। हिजो नै कपुर पनि बनाइहाल्नु भएछ कि हिजो अब त्यत्तिकै साह्रो गलियो अनि गइएन पनि फेरि, अनि जानु पऱ्यो मट्टी दिनु जानुपर्छ भन्दै भनेको, अनि फेरि यहाँनिर अरूले भोलि बिहानै जानुपर्छ, वहाँनिर सबैजना बिहानै जानुपर्छ भन्नुभयो।
अब चाहिँ हामी भर्खरै हाम्रो मम्मीको कपुरतिर आइपुग्यो है। यो चाहिँ कपुर पाउँछ। यहाँ मेरो ठुलो दिदी हो, सबैको माथि मेरो बुहारी हो।
अनि चाहिँ हामी चाहिँ रह्यौँ साथीहरू।
र अब चाहिँ हामी जाँदैछौँ है।
त्यही छ साथीहरू।
अनि भ्लग पनि एउटा सम्झना पो हुन्छ त है, पछि पछि हेर्नलाई।
सम्झना हुन्छ नि हो यसरी, अनि पछि आफ्नै भिडियो हेर्दाखेरि, आफ्नै भिडियो हेर्दा क्या सम्झना बिर्सना हुन्छ। ममा के साह्रो यो जलुका हो बहिनी नि?
त्यही त, मलाई पनि बहुत मनपर्छ हौ भ्लग।
हजुर बनाउनु मनपर्छ?
कता कता के हो के हो, आफ्नो त मोबाइल पनि खासै सपोर्ट गर्ने खालको छैन।
ए हजुर, यसरी जाँदैछौँ साथीहरू। मकैहरू पनि यहाँ त पुरा मोमो ठुल्ठुलो क्या, हाम्रो लेकतिर चाहिँ नानी नै छ साथीहरू मकैहरू। मेरो बहिनी चाहिँ अगाडि के भन्दै हिँड्दैछ साथीहरू, जुठो परिराखेको छ, उसलाई चाहिँ च्याउ खानु मन लाग्यो अरे।
च्याउ
यो जुठोमा च्याउ मासुको कुरै गर्नु हुँदैन। हेर्नुहोस् न हौ साथीहरू, माने सुँगुर चारो के साह्रो मकैहरू। आमामामा सुषमा हेर्नु न, कफी लट्ठै फलेको त दामी।
फलेको रहेछ।
कतिवटा भैँसी छ?
दुईवटा रहेछ नाना, दुईवटा भैँसी, दुईवटा गाई गोरु।
ए दुईवटा। हाम्रो कान्छा काका कान्छी काकीले भैँसी पनि पाल्नु भएको छ साथीहरू। कफी पनि फलिराखेको छ दामी। ए यसको बोट पनि रहेछ बहिनी, सरी त टिम्बुर हेर्न।
टिम्बुर
आहा साथीहरू हेर्नु न, बोके टिम्बुर, यसले पुरा फल्छ, कस्तो मिठो हुन्छ।
छ फलेको, माथि देख्नुभयो।
उँधोबाटै बाटो दाजु।
कता कोलाले पसाएको साथीहरू, यो चाहिँ झाजी कोला है।
दाजु दाजु
काका पनि भ्लग बनाउँदै हिँड्दै हुनुहुन्छ। हामी चाहिँ यसरी जाँदैछौँ।
खाली खुट्टै पो आएछ दाजु त होला।
को ए उहाँ खासमा त अनि
एक दिन मात्रै खाली खुट्टा
चप्पल लाउनु हुँदैन।
खाली खुट्टा त हिँड्नै अरे भन्छ नि, अब सकिँदैन, कपाल छोड्नु अरे भन्छन्। निकै टाढै राख्नु भएछ साथीहरू हाम्रो बोजूलाई। के साह्रो झार जङ्गल हो। यसरी जाँदैछौँ कपुर भएकोतर्फ है साथीहरू हामी चाहिँ। यो चाहिँ लामपाते, यो लामपाते रुख चाहिँ नि साथीहरू उयो हुँदो रहेछ क्या,
अब अनि बोजूको त सानो पो बनाइदिनु भएको, फुपाको जत्रो छैन।
छिट्टो छिट्टो यसको गोलियाको आमदाम खानु पाउँदो रहेछ है। लामपातेको रुख रहेछ है।
अनि किन यति सानो त अनि?
फोपाको कपुर
सुषमा त आएकै पो छैन।
मलाई त कहाँ।
है मेरो
अनि यहीँ हुनुहुन्छ हाम्रो बोजू।
पानी आज लाउनु पर्छ नि।
क्युरिङ गर्नुपर्छ आज।
आज हुँदैन, आज हुँदैन, आज हुँदैन।
भोलि होला हौ। हिजो गरेको त आज लाउँदा हुन्छ त पानी।
यहाँ रहेको छ हाम्रो बोजूको कपुर, त्यहाँ रहेको छ बाजेको कपुर,
आज हो लाउने।
यो चाहिँ आमाको हो खुर्पा,
तलतिर मासतिरै राख्नुभएको रहेछ यसरी।
यो चाहिँ हाम्रो आमाको खुर्पा।
अब म पनि माटो दिन्छु साथीहरू।
देब्रेले अरे हौ छ्यामा निनी।
भर्सक चाहिँ एक एक मुठी दिनु चाहिँ राम्रो अरे, यसरी एक एक मुठी दिनु राम्रो, यसरी धेरै दिनु राम्रो,
अनि यो चढाउनेहरूले एक किन
माथि दिनु पऱ्यो नि।
यसरी एक एक मुठी
हामी दिएको छ नि हिजो।
म पनि दिउँ।
दिएकोले त पर्दैन।
यसरी।
पर्दैन फेरि।
दिएकोले पर्दैन है, हामी नदिएकोले मात्रै।
रचनाले पनि दिएको थिएन।
ए धेरै धेरै मुठी यसरी दिनुपर्छ।
मासु दिएको थिएन त रचनाले। 3 मुठी होइन त?
3 मुठी
भाइ सर्ट भिडियो बनाउनु त, सर्ट बनाउनु।
ए सरी त। हजुर।
भिडियो
यसरी हाम्रो चाहिँ चलन छ है, यसरी माटो दिनुपर्छ।
कस्तो यस्तो खालको होला? हो त, बनाउनु सानो लु बनाउनु भयो। यहाँ चाहिँ मेरो मम्मीको
नानी दियो भाइ दियो।
हाम्रो कोमाको वैकुण्ठमा बास होस्,
यो चाहिँ माथि बाटो मेरो बाबाको या मम्मीको।
सुख पाओस्, सुख पाओस्।
र हामी चाहिँ टाढाबाट चाहिँ ढिलो भयो आउनु र आज आयो।
वैकुण्ठमा बास होस् होइन, राम्रो होस्।
अब हामी आज यहाँ कपुरमा हामी भेट्दैछौँ उहाँलाई है।
आसाम गुवाहाटीबाट कोही कहाँ कहाँबाट आउँदैछौँ।
अन्त अब जति जे भयो अब टाढा टाढाहरू नहिँदैन त, हामी धेरै ढिलो भयो, एक दिन ढिलो भयो, तर पनि आज हामी आइपुगेको छ, आज भेटिरहेको छु।
हामी नाता नातिनाहरू सबै आएको छौँ होइन। अब दिमाले सन्तोक मान्नु होला आफ्नो।
मैले बिस्कुट यत्रो बोकेर लिएर त एउटा भए भइहाल्थ्यो नि।
अनि खोइ अरू चाहिँ कहाँ जानुभयो पञ्चहरू चाहिँ? हामी मात्रै छिटो छिटो आएछ त।
भयो भयो,
भाइ भूत
मैले हुँदैन, तपाईँहरू प्रार्थना गर्नु,
ए
प्रार्थना उहाँहरूले त
तपाईँहरू बाल्नु न।
ए
फोपाकोमा पनि बालिराखौँ ल।
उयो
माथि गरेर होला नि त, दाजु आउनु भएपछि मात्रै बालिदिनु।
कान्छाले क्या एकताल मलाई, कान्छाले एकताल क्या मलाई रक्सी लिएर जाने कि रक्सी लिएर जाने भनेर
दाजु आएपछि बिस्कुट बोक त एक दुईवटा
यस्तो छ किन पो लिएको नानी?
बाबालाई भेट्नु कि फेरि नानाले गाली गर्यो कि
अनि चढाउनु पर्छ अरे भन्नुभयो, अनि एउटा चढाउँदा त भइहाल्थ्यो नि।
ए अन्त त
ए रक्सी ल्याऊ रक्सी भनेको
हुँदैन नानु, उनीहरूले लाँदैन भने।
ग्यास्ट्रिक भयो,
त्यही चाहिँ तेल पुयो खाएको थियो कि।
ग्यास्ट्रिक छ, ग्यास्ट्रिक भयो अरे। थुक्पा अनि भाइले जबरजस्ती खानु लगायो अरे नि त कहाँ।
के खाने अब?
हेर्नुहोस् नाना, बढेको 25-26 वर्ष पुगेको केटा हो, के खानुहुन्छ के खानु हुँदैन उहाँले जान्नु पऱ्यो नि त।
के गर्नु छेमा यो अब चढाउनु?
हामी सधैँभरि नानीको उसमा हिँड्दैन नि त।
छेमा चढाउनु यो छुना।
खानु नखानु पऱ्यो भनेको त पापाले खा
चढाइदिनु चढाइदिनु।
उहाँलाई भात खुवाउ न सादा भनेको भात पनि नखाने अरे।
नखा भन्यो अरे। ए बरु भात राम्रो
थुक्पा फेरि एउटा सबै
भुइस्यो कि भुइसेन?
नि, भात राम्रो
सबै सब इलाममा सबै जग्गा एउटै हुँदैन नि थुक्पा। अब इन्डियामा पाउने अर्कै हुन्छ, यहाँ पाउने अर्कै हुन्छ।
उता फ्याँकिदिनुपर्छ।
निनी धुप बाल्नुहोस्।
त्यही त डस्टबिनमा हाल्नुपर्छ, यहाँ पुरा मैला भएछ नि।
हजुर
10 उयो बोरामा हाल्नु नि त।
त्यही हो, आज चाहिँ हाम्रो पोजु चाहिँ अब हामी सबैजना चोखिँदैछौँ होइन।
अहिले उयो खानु हुँदैन, बिरेन हुन्छ।
अनि यसरी आजदेखि उहाँको कामकाज चाहिँ एकदम सकिँदैछ साथीहरू। अनि बेलुका पख चाहिँ चिन्ता हुन्छ, हामी राईहरूको चाहिँ हामी ठुलो चिन्ता राख्छ।
तेल लागेछ कि
निनी फोपाकोमा पनि बालिराखौँ ल।
त्यो चाहिँ डाँडा
यो जम्मा यो शिर यता छ होइन?
हजुर यता हो।
हजुर यता
यहाँ राखौँ। पेलेले वा युङसुचिन देप्रे आमछुका चुक बेङछुका।
बेङ्गारी छुका पेलेले
बेङ्गा तेङ्गा।
पेलेले भनेको राख्नु।
पेलेले भनेको लाइनले।
लाइनले रीतिभिति छ्याङ सबै सिनमा डोटे दिवा यी गाह्रै छ मलो,
लाइनले
गाह्रै छ नि हौ मोलो।
न्याङ भयो नि उ त सबै बोल्छ नि त न्याङले
ढानी आइयाङ्गे काचेप्ची अनि टाक्टो।
यहाँ कान्छा, कान्छा लो।
क्लास लिएपछि त हामी पनि डराइँदैन, बोलिन्छ। क्लास चाहिँ लिनु सक्नु
क्लास चाहिँ लिनु सक्नु पर्यो।
अब सबै पाँच पञ्च पक्षहरू त उहाँ आउँदैछ।
साँच्चै त होइन त।
ए पाँच पञ्च अरे बरु
यता हुनुहुन्छ साथीहरू कान्छा काका, यता मेरो बुवा पापा। आज चाहिँ उहाँहरू सबैजना अब जुठोबाट मुक्त, कोराबाट मुक्त हुनुहुन्छ आज चाहिँ।
सबै खोलेको नि हामीले माथि खोपाको लागि नि राख्नुपर्छ।
लु अब सुरु गरौँ होइन?
भिडियोमा पनि लाउनु है त्यो चाहिँ आइसक्यो होला
अब
यति नै होला हामी।
आफ्नो भाषा संस्कृतिबाट पनि बोल्नु होला नि त।
सबै।
ल है, ओडा मलाई उसको साम्य चाहिँ छिमितमा।
ऊ नानी बुझ्छ नि।
उसले त बुझ्छ नि त, उसले बुझ्छ।
अब तपाईँहरू नाछा ए तपाईँहरू यहाँ छिमितमा तपाईँहरू नेवाहाङ के
निहाङ के पो हाङछामी, छोरीलाई बुङछामी, छोरा हाङछामी,
हाङ्छ हाङ्छामी बुङछामी भन्छ।
के अरे हाङछा हाङछा
हाङछामी छोरालाई।
हाङ्छामी
ल है, ओडा मलाई खाना छिमितमा मलाई आई ओडा मलाई सिचिलाबा तलिसा माचिलाबा तलिसा मदिङे मलाई ओडा आमको आई मलाई सिसोम्चा खोरे छाची जम्मा मलाई आमको चाहिँ चिखिम दा ओ आमको मलाई दाबी हाङमा हुलुङ हाङमा ओडा नामी छाती जम्मा छिया मलाई ओडा आमको दक्षा बुवा वारो वातङ ओडा जम्मा छा नाति कुस्ती ची हटिङे मलाई आई मलाई ओडा
हामीले मनमा भन्दै गर्नु पर्यो, अब तिम्रो घरै यही हो भन्नु पर्यो नि।
हो नि,
सिचिलावा नाचिलावा तलिसा खङ्किन मलाई आई मलाई ओडा आमको लोक नै पयाङ छ आमको मलाई ओडा को खान कि जम्मा खामा बा दिमा बा कि मलाई हटिङे मलाई खान खाना मलाई बैकुन्ठ सामकादा चाहिँ खाना निबुट होला नितात ओ नै खाना मलाई ओडा आई मलाई हटिङे मलाई
तिमीलाई गरी खानु दिनु, चित्त बुझाउनु भने हामीले पर्वतेलाई पनि भन्नु
हुन्छ।
हटिङे आमको छापमा बुकु आम मटिङे मलाई मना लिसिन पछि अक्टा मलाई आँखोमा मना लिसिन पछि मलाई समा दामा चाहिँ आङ रहेछ मटिङे मलाई आमको छापमा
चित्त बुझाउनु। पुतली भयो क्या, म माथि साह्रो पुतली घुमेको।
अन्त त
बुकुवा तलिसा खङ्की आम मलाई आन वैकुण्ठ बास लिसा ओडा खङ्की आमको लोक ओडा नि पयाङ छ ओडा मलाई फिसानी याङमा लाप्तानी याङमा माङ ओडा खाना मलाई ओडा जम्मा किनु मलाई हटिङे नि पयाङ छ।
सोम्लु आमको अटुक निन्ने खाना जम्मा मला ओला यासङवा दोसङवा मान पदथि जम्मा दाका मला सुक्तङका मबाने लामताका मबाने आइ रावा रावा पाँच पञ्च बके लामदाका ओडा अनै निपया पनिङ नि ओछ निपयाङ ओछ आमको छा नाति कुती ची सिसमचा खोरे छाची आउ नै खाना। अनि हो त्यसै हो, अब त्यति नै हो है।
त्यही हो, त्यति नै।
अब के गर्नु त, बास होस्
अब वैकुण्ठमा बास होस् हाम्रो दिमाको होइन।
दिमागको पाओस् वैकुण्ठ बास होस्।
राम्रो, बाटोघाटो उसले राम्रो पाओस्, केहीले उसलाई छेकछेम नगरोस्, यहाँ बाँच्नेलाई
अब उसको लेखाला भाइ मेटाला कोही के भने जन्मेपछि मर्नै पर्छ
हो नि,
पनि दुःख नदिनु,
जम्मा अब
बाँच्नेलाई पनि
भन्न।
तपाईँहरूले यसो यसो डाकबत्ती दिनुहोस्, तपाईँहरू छोराछोरी नाता नातिनीले यसो दिनु पर्यो होइन।
नाता नातिनाले।
अब मैले तपाईँहरूले अस्ति दिनुभएको होला नि त र है ओडा मला आमको मला ओडा मेन भदै मालामाथि नाछा छ ओडा अनि आमको मला ओडा छापमा बुकुवा मनिङ तलिसाकी आइन पनिङ छुको छुक बालु छुक्दाका खाना सिटिलावा तलिसा
मैले पनि आज अहिले मात्रै दिएँ मट्टी त।
कस्तो ठाउँमा चाहिँ राखेको थियो माचिस।
भाँचिलावा तलिसा मला हट्ने मला यो नै लु आमको सिसम छ खोरे छाती जम्मा आइ ओडा मला खाना निपयाङ छ धो कि मला ओडा हान मला हट्ने खाना ल
अब यो कता राख्नु? ए लु अहिले लेख्नु।
काटी छैन, काटी।
ए निनी गइसक्नु भयो।
काटी यी छ काठी।
अब चाहिँ माथि फोपाको कपुरमा,
होइन पर
फोपालाई पनि म त माटो दिएको छुइनँ त हौ।
यो त अहिले पानी पऱ्यो, भिजेकै छ हो।
ल माथिर खोपा।
हजुर दिएकै छुइनँ फोपालाई माटो म त। अनि आउनु पाइनँ, नानी सानो थियो हाम्रो फोपा खस्दाखेरि साथीहरू। अनि अब अहिले नै म फोपालाई माटो दिइरहेको छु। फोपा बित्नु भएको कति वर्ष भयो हाम्रो?
फुपा बित्नु भएको त 12-13 वर्ष होइन र?
लु फोपा 12-13 वर्षमा भए पनि माटो दिँदैछु नातिनीलाई। नातिनीले दुःख मन नमानिदिनु होला, अब के गर्नु, त्यस्तै परिस्थितिले गर्दाखेरि म आउनु पाइनँ, दिनु पाइनँ। यहाँ चाहिँ फोपाको कपुर।
म त यहीँ थिएँ नि,
त्यस पछाडि त विदेश गएको।
हामी चाहिँ एकदमै एउटा फोपाको हामी धेरै शाखा सन्तानहरू छौँ साथीहरू। यता बुहारीलाई पनि भ्लगमा निकाल्नु भन्छु, त्यतिकै बिजी बिजी। बुहारी मलाई मन नपर्ने चिज रहेछ, के गरौँ?
टिप्नु नि नाना नि।
खोइ अरू छैन साथीहरू, मलाई मन नपर्ने चिज रहेछ।
मलाई अनि मलाई मन पर्दैन त, कसले टिपेर राखेको रहेछ, पकाइ खाने।
अब होइन, अब चाहिँ साथीहरू म चाहिँ यो के भन्छ टोटोला हो कि यसको नाम।
ऊ टोटोला जङ्गलको
अनि म त अब आज एक छाक मेरो मुमाको जुठो बारी।
नानाहरू एकछिन बसेर आउनु, म घरमा यताउति गर्दै गर्छु।
यहाँ चाहिँ साथीहरू, यहाँ चाहिँ मेरो कान्छा काकाको बुहारी, अनि धेरै बिजी के, कति काम गर्नुहुन्छ।
यहाँ नानालाई मनपर्ने यो
अलिक छैन
लु बिस्तारै
ए रहेछ नि अब, खै कसले अनि यी छ रहेछ, आउनु त।
खोइ कहाँ छ टिपौँ न।
यी यहाँ भुइँभरि छ त, घर त लानु हुँदैन, त्यही भुटी खायो भने मात्रै।
घर पनि लान्छु
टिप्नु न निनी।
अपुई अपुई नानी
यसको नाम चाहिँ टोटोला हो साथीहरू,
नानी हो,
टोटोला हो। निनीलाई पनि मन पर्दो रहेछ, राम्रो हुन्छ।
दबाई पनि हो नि त।
दबाई यम्मी टोटोला।
ए
टोटोलाको बोट चाहिँ कहाँ छ? हामी टोटोला चाहिँ टिप्दैछौँ साथीहरू, बोटै देख्दिनँ त।
बोट छैन त।
ए कत्रो बडा रहेछ नि त अनि बोट त कहाँ?
हेर्नु नि यहाँ झरेको
ए ल यहाँ पनि। लु हामी चाहिँ फर्किँदैछौँ मट्टीहरू दिएर, बोजूलाई खानेकुराहरू दिएर, यसो अब यसो के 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 केहरू दुई चार शब्द त्यहाँ बोलिराखेर साथीहरू। अनि टोटोला पनि पायो, टोटोला पनि पायौँ हामी निनी भदैनी चाहिँ। एकछिन खोजेको अरू ठाउँ चाहिँ रहेन रहेछ साथीहरू। यस्तै छ मेरो माइत गाउँ साथीहरू, सबैतिर बिरुवाघारीले पुरा छेकेर क्या, केही उयो नै छैन।
उहिले रात दिन कोदाली खनेको बारी खनेको, अहिले यस्तो बिरुवा।
हेर्नु न बिरुवाघारी आम्मामा जहीँ तहीँ। लु यहाँ चाहिँ हाम्रो पकाइ तुल्याइ गर्ने कार्यक्रमहरू सुरु हुँदैछ। यस्तै छ हाम्रो औलको चलिचलन चाहिँ। आलु खुवाउनु यहाँ देखाउनु न निनी, हेर्नुहोस् है साथीहरू टोटोला।
हजुर
हामी निनी भदैनीले भेटेर ल्यायौँ। अनि बोजूलाई मट्टी दिनु जाँदाखेरि अनि यहाँ करेला पनि
भेटायौँ।
यम्मी खुसी हाम्रो निनी।
निनी कि भदैनी खुसी नि।
ला भिडियो गरेको म के
हुन्छ के म पनि बेल्छु हौ, खै छ बेल्न छैन। ला यो त अनि दक्षिण र भारत भयो त।
होस् होस्, अब के गर्नु।
पिठो सकेको पिठोहरू
अनि पिठो छैन रहेछ, अनि त्यही भएर उयो तेलले यस्तो बनाएको हौ, तेलले गर्दा एकपट्टि।
धेर गिलो भएछ नि, गिलो भयो
होइन, पिठो त चन्थ्यो नि, पिठो चाहिन्छ।
म त जान्दिनँ, यो गोलो चाहिँ मैले पेलेको, अरू च्याप्टो च्याप्टो चाहिँ मैले होइन है।
अलिअलि पिठो चाहिँ चाहिन्छ क्या सटसटी र त
आमामा यो त भारत र चाइना भयो त। अनि
हेर त, यो गोलो चाहिँ मैले हो, अरू त मैले बनाएको होइन।
भएन नि।
भारत र चाइनाको रोटी हो बुहारी।
यो मलैले पेलेको जापान
गरे मारिहाल्नु भयो नि।
लकुमार दाजु निकै सर्किजानु भयो त।
सर्किने त कामै हो नि। कहाँ राख्नु भएको होला यो?
होइन खालि
कहाँ राख्नु छेमा, कहाँ राख्नु, कहाँ राख्नु?
यो चाहिँ के कहिले के गर्ने हौ?
अब निनीहरूले खानुहुन्छ नि, म भरे उ गरिदिउँला नि, बनाइदिउँला नि। अब सबैलाई त नपुग्ला, अब यसो खानु मन लाग्ने खाँदा हुन्छ नि त होइन। ओटा चाहिँ चेपमा डोट, ओटा चाहिँ हानमा डोट।
हामी मतलब एउटा पाँच पञ्च लागि हदि हामी मेन दाका लुपा पटाका नो लोन नेवाङ पाछाहरू चाहिँ नि घर धनीहरू यहाँ चाहिँ नि जब के भने क्रिया पुत्रीदेखि लिएर सबै यो परिवार के भन्दैछ भने आज तपाईँले हातमा
लु यहाँ चाहिँ चोखिने कार्यक्रमहरू हुँदैछ हाम्रो राईहरूको रीतिरिवाज अनुसारको।
उठ्दै नलडाउनु होइन।
यता मेरो भेनाजु हुनुहुन्छ पञ्च, बोखिम बुत्ताङ राईहरू हो उहाँहरू।
अब कान्छी औँलाले यसो तपाईँले
लु यहाँ चाहिँ चोखिने कार्यक्रमहरू हुँदैछ हाम्रो राईहरूको रीतिरिवाज अनुसारको।
हातमा उठ्दै नलडाउनु होइन।
यता मेरो भेनाजु हुनुहुन्छ पञ्च, बोखिम बुत्ताङ राईहरू हो उहाँहरू।
अब कान्छी औँलाले यसो त्यसमा गरेर यसो यसो गरेर मूलदेखि यहाँदेखि यहाँदेखि तिमीले चाहिँ उता बसेर तपाईँले चोखाइदिने यहाँ माथि तपाईँ हो त्यहाँ।
अनि हाम्रो राईहरूको चाहिँ फाल्टै फाल्टै पञ्च चाहिन्छ नि त साथीहरू। यसरी
अब सबसे मूल यहाँ अब तपाईँहरू मध्येको जेठोपाको अब तपाईँ नै हो, तपाईँदेखि सुरु गर्नु।
हाम्रो काइँला छ त काइँला।
ल
ए हाम्रो भाइ नै पऱ्यो त्यसो भए।
उहीँ हो, उहीँ हो, हाम्रो पापा नै हो।
तपाईँ नै हो। अब भित्र पोरा बस्ने तपाईँ अनि घर परिवार श्रीमतीहरू खै त उहाँहरूले बोलाउनु देब्रे हातले भाइ, देब्रे हातले नि अब यो देब्रे हातले यसरी यो देब्रेले यसो गर्दै यसो फेक्ने तिन ताल तपाईँले।
ल त बुहारीहरू आएकै छैन।
अनि
साथीहरू यहाँ मेरो कान्छी माइजू हुनुहुन्छ, यता पिङ्क कलरको भेष लाउनु हुने मेरो आफ्नै माइजू, प्यारी माइजू। यता हुनुहुन्छ छिमेकी छेमा मेरो माउली, यता हुनुहुन्छ माइली माइजूको बुहारी, अनि यता हुनुहुन्छ जेठा मामाको बुहारी कान्छी। अनि हामी चाहिँ यसरी मावलीहरूसँग चाहिँ एकदम भेट भएर चाहिँ आफ्नै ताल धुनमा गफ छ। यहाँ बाहिर आफ्नै सबैजना बसिरहनु भएको छ। भेट भएर हामी धेरै धेरै खुसी छौँ। लिना छेमा अघि जस्तो झुल्नु न, यहाँ भिटामा निकाल्छु, झुल्नु न। कम्ती हाँस उठेको न साथीहरू, कराईले गीत के अरे उयो सुन्नुहुन्छ के गफ पनि निदाइरहनु भएको हामी सबैजना। लु साथीहरू यहाँ चाहिँ मेरो जेठा बडाउको छोरी हुनुहुन्छ, माइली छोरी। हामी दैव संजोगले यसरी भेट भएको छौँ। नानालाई मेरो भ्लगमा एकदम स्वागत छ है नाना। नानासँग भेट भयो। अनि यता बुहारीहरू हुनुहुन्छ, यता खाने ठाउँ हो यसरी। यता पनि देखाउ न हौ, हाम्रो चाहिँ यस्तै सिस्टम हुन्छ ए साथीहरू। ए हाम्रो चाहिँ यो बुफे सिस्टमहरू नै यता माइततिर चाहिँ राख्नुहुन्छ सबैजनाले।
कालो च्याप्री खानुहुन्छ माइती राजाले, अरू खानु पाउँदैन। माइती राजाहरूको यस्तै यस्तै बिहाल।
त्यति साह्रो नभन्नु न, ठिकै छ त, यो त ठिक छ। घाम चाहिँ सानो लागिरहेको छैन साथीहरू, यस्तै छ। आम्मा के चल्दैछ लु, यता त परिचय पनि भएको छैन। अब यहाँ चाहिँ आज हाम्रो मुमाको अन्तिम संस्कारको लागि यसरी समवेदना प्रकटसहित साथीहरू दियो बालेर चाहिँ यता के गर्दै हुनुहुन्छ, के भयो? लु अब चाहिँ साथीहरू यहाँ ज्वाइँ चेला छोरी चेलीलाई चाहिँ दान दक्षिणाको कार्यक्रमहरू हाम्रो चाहिँ यस्तो चल्दो रहेछ। अनि यसरी गर्दै हुनुहुन्छ। यहाँ भलो पञ्चहरू हुनुहुन्छ।
मैले टिका लगाइदिनु।
कर्मश होला नि छना कता कता के के।
छोरी ज्वाइँहरूलाई श्याम ज्वाइँ बोलाउँ।
मलाई त पर्दैन नि हौ, आमाको त छोरी नै हो हुन त।
अनि पर्छ नि।
रचना नाना।
आमाको छोरीलाई चाहिँ पर्यो नि त झन्।
रूपा कता गयो? रूपा चाहिँ कता गयो?
ढोकभेट कार्यक्रम यसरी धमाल।
पछाडिबाट उतै जाँदैछ फेरि उता।
के भएको हाम्रो भाइ चाहिँ?
पछाडिबाट ढोगेछ
ल सेवा। ल ए साथीहरू, हाम्रो चाहिँ ढोकभेट कार्यक्रम यसरी। ल सेवा भाग्यमानी मेरो बहिनी। ल साथीहरू, यहाँ चाहिँ मेरो माइली बहिनी हो। आमालाई पनि ढोक। आमामा साह्रो गजन भयो। हामी चाहिँ दाजु भाउजूकोमा एकछिन आराम गरेर दिदी बहिनी भेटघाट ढल्केर यसो लाग्दैछौँ माथितिर। म त बिहानदेखि कपाल पनि कोरेको छुइनँ, चार्ज पनि यहाँ आएर लगाएको साथीहरू। मोबाइल त लिएको मोबाइल औलमा झरेपछि त पड्किनु पड्किनु खोज्दो रहेछ। के साह्रो बड्के कुदेको यो कुकुर मजाले। कसको नि यति राम्रो, यति राम्रो भनिन्छ, टोक्यो भने चाहिँ माया गर्दाखेरि। निन्द्रा आयो झ्याप झ्याप भाउजू। म त तल गएर सुतेँ। के भएको अति नै निन्द्रा मात्रै आइबस्छ त।
जाने अब गाईहरू
कता?
अल्छी लागेर निन्द्रा लागेर भयो।
आउनुहोस् ल भरे चिन्तामा त आउनु हुने।
के को भरे आइहाल्नु नि।
आज चिन्ता पनि छ साथीहरू, अब के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु म। औलतिर त अनिकाल गएछ साथीहरू, मकैहरू पाक्न पाक्न लागेछ हेर्नुहोस् न हौ। यस्तै छ है हाम्रो डाँडा काँडा, पारी पारी यस्तो डाँडा छ, यता यस्तो खेतै खेत। गाउँ बस्ती चाहिँ एकदम पातला छ। ओइ के गर्छ यो कुकुर? यहाँ गाइसहरूलाई हेलो भन्दै। लु यहाँ चाहिँ बिजुवा आइसक्नु भएको छ साथीहरू। अब बाहिर पहिला बस्नु हुने रहेछ, भित्र यसरी नै हाम्रो राईहरूको चाहिँ छ है चलनहरू। यसरी यहाँ चाहिँ खानापिनाको कार्यक्रम भइरहेको छ हाम्रो साथीहरू। यहाँ चाहिँ हाम्रो अब थान थपना रेडी हुँदैछ। बिजुवा दाईहरू आइसक्नु भएको छ। अब यसरी यहाँ चाहिँ नाच्नुहुन्छ साथीहरू। के भन्नुहुन्छ तारा छन्ना चाहिँ? चिन्ता चाहिँ सुरु भइसक्यो हाम्रो। औधी गराउँछ साथीहरू।
यहाँ थालमै लिएर बसिरहेको छु म चाहिँ। साथीहरू, रातको 11 बजिसक्यो, हाम्रो चिन्ता अझै सिद्धिएको छैन। नाना लु साथीहरू, हाम्रो चाहिँ माछा लडाइँ हेर्नु न, मेरो बहिनीको सुतै बिन्दास। कति 11:30 भएछ साथीहरू, चिन्तै सकेन कि अब ढल्किनु पर्यो, गाह्रो भयो साथीहरू। मजाले ओढेर सुत्न, म चाहिँ बाक्लो ओढ्नु सक्दिनँ, हिजोको जस्तो बर्की नै ओढेर सुत्छु। अति नै गरम क्या साथीहरू, अनि यो बाक्लो लुगा चाहिँ पटक्कै नसकिने ओढेर सुत्नु। अब चाहिँ सुत्न लागेको साथीहरू। ल गुड नाइट साथीहरू।